राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब ठ्याक्कै विषय प्रवेश गरिहालौँ।
हुन्छ।
अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा चाहिँ सर्वोच्चमा रिट परेको छ होइन। अब योभन्दा अगाडि एक ढङ्गको आदेश पनि आयो, प्रारम्भिक सुनवाई पनि आयो। त्यसमा चाहिँ अब रवि लामिछाने विरुद्ध भएको जाहेरी तथा अभियोजनका कागजातहरू मगाउन आदेश दिइएको छ र सँगसँगै रवि लामिछानेलाई चाहिँ गृहमन्त्री पदबाट तत्काल पदमुक्त गर्नुपर्छ भन्ने जो अधिवक्ता अनुपम भट्टराईको जुन ढङ्गको रिट थियो त्यसमा चाहिँ अन्तरिम आदेश दिन अस्वीकार गरेको अवस्था छ। अब यही जेठ गते पेशी भनिएको छ। अब के होला, रवि लामिछानेज्यूको पद यही जेठ 28 गते जान सक्ने सम्भावना छ पुण्य सर, अथवा के हुन्छ?
पहिलो कुरो त यो पहिलाको भन्दा पेचिलो मुद्दा हो।
हजुर,
एउटा ख्याल गर्नुपर्छ, रवि लामिछानेज्यूका समर्थक, शुभेच्छुक, उहाँका फ्यान फलोवर्स जति पनि छन् उहाँहरूले यसलाई कम आँक्नु हुँदैन भनेर मैले उहाँहरूको ध्यान आकर्षण गराएँ। रवि लामिछानेलाई अगाडि कि यो सरकारलाई अगाडि टोपल डाउन गर्ने भनेर देशी विदेशीहरूले माइक्रोस्कोप लगाएको बेलामा ठ्याक्कै भारतमा पनि भाजपाको पूर्ण बहुमत नआएको र कोलिएसनमा उसले धेरै कम्प्रोमाइज गर्नुपर्ने वा मोदीको सरकारै नबन्न पनि सक्ने, बन्यो भने पनि कमजोर तृणमूल खालको बन्ने हुनाले, अस्थिर खालको र धेरैको कुरा सुनवाई गर्नुपर्ने हुनाले पहिला जस्तो एकल जगर सेटपन मोदीले नेपालको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको निम्ति गर्न नसक्ने हुनाले नेपालको सत्ता राजनीति अलिकति पृथक ढङ्गले अगाडि जान सक्छ।
अस्थिर खालको होइन?
किनभने Indo West from the very beginning यो सरकारलाई जसरी पनि भत्काउने अनि यसको ठाउँमा दलाल सरकार काङ्ग्रेसको नेतृत्वमा गठन गर्ने वा माधव कुमार नेपालको नेतृत्वमा ल्याउने कोसिस गरिरहेको छ।
ए त्यही भएर गृहमन्त्री विरुद्ध रिट दर्ता भयो भन्ने कुरा नै आएछ होइन?
हो, यसमा प्लान ए प्लान बीमा जानुपर्छ।
अनि सरकार ढलाउने
हो, प्लान ए भनेको जसरी हुन्छ at any cost at any rate यो सरकारलाई टोपल डाउन गर्ने ढालले भत्काउने, त्यसो गरेपछि नरह्यो बाँस नबज्यो बाँसुरी, सरकारै नभएपछि रवि लामिछाने के को गृहमन्त्री हुन सक्छन्?
हो
दोस्रो, सरकार ढाल्न सकेनन् भने पनि जुनसुकै कुराबाट रवि लामिछानेलाई सरकारबाट आउट गर्ने सकिन्छ, जेलको हावा खुवाउने, नभए पनि उनलाई पेन्डुलम बनाइदिने, पार्टीभित्र पनि अल्पमत बनाइदिने, कराप च्याप बनाउने यिनीहरूको योजना हो। त्यो अन्तर्गत
भन्नाले पदबाट अब यही 28 गते चाहिँ रवि लामिछानेलाई अब सर्वोच्चले चाहिँ अब एक ढङ्गको पदमुक्त गर्ने त्यो परमादेश आउन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
हो कैलाश सिरोहिया र गगन थापासँग राम्रै बाक्लै हिमचिम भएका अनुपम भट्टराईले रिट निवेदन दिनुको अर्थै यो हो कि उनले कुनै पनि मूल्यमा रवि लामिछानेलाई पदमुक्त गराउनको लागि शैतानी कसम खाइसकेका छन्।
पदमुक्त गरियो भने यो सरकार ढल्छ,
तपाईँले भन्नुभयो नि अभियोजनको कुरा भयो होइन, उनी विरुद्धका जाहेरीको कुरा भयो, सबै चिजहरू छ।
जाहेरी भएका कुराहरू
र यो सुरुमा माननीय न्यायाधीश सुनिल कुमार पोखरेलज्यूको इजलासमा बस्यो, तर सुनिल कुमार पोखरेलज्यूले यसमा यो रिट हेर्नु भएन। त्यसपछि अस्ति अन्तरिम आदेश मागे यिनीहरूले, रवि लामिछानेलाई तत्काल पदमुक्त गर्ने अन्तरिम आदेश पनि तपाईँले भने जस्तै अदालतले नदिएपछि यिनीहरूको टार्गेट मिसन 28 हो। जेठ 28 गतेबाट 29 गते रवि लामिछानेले गृहमन्त्री पदमा कुनै पनि हालतमा टिक्न पाउँदैनन् भनेर यिनीहरूले मिठाई बाँडिरहेका छन्। र यो होइन, मलाई त त्यस्तो लाग्दैन।
त्यो सपना पुरा होला?
तर यहाँ चाहिँ गोरु पनि ब्याउँछ अरे के, नेपालको राजनीतिमा गोरु ब्याउँछ, कहिलेकाहीँ सूर्य पश्चिमबाट उदाउँछ। नेपालको राजनीतिमा जे पनि हुनसक्छ। नेपालको राजनीति नै यस्तो फिल्ड हो जहाँ खिर्राको बोटमा जाइफल र अडिरको बोटमा स्याउ पनि फल्न सक्छ भन्ने एउटा भनाइ छ। त्यही भएर गगन थापाले आज मेरै शब्द चोरचार गरेछन्, यो सरकारको माइबाप को हो भनेर सोधेछन् र उनले अस्ति मेरो रवि छवि कवि आदि इत्यादिको पनि त्यो जुन कोटेसन थियो त्यो पनि चोर्न भ्याएछन्। आजकल मेरो इन्टरभ्यू राम्रै छ, हेर्दा रहेछन् ज्ञानबहादुर शाही र गगन थापाले भन्ने पनि जानकारी भयो। रवि लामिछानेजी तपाईँलाई 28 गते अगाडि पदमुक्त गर्न खोज्दैछन् भने तपाईँ दुई चारवटा काम गर्नुहोस्। अझै पनि आज 23 गते तपाईँ सब मेरो इन्टरभ्यू भइरहेछ, 23 गतेदेखि 28 गतेभित्र उहाँले निम्न काम गर्न सक्नुहुन्छ। नम्बर 1, जति पनि घोटालामा जोडिएका अपराधीहरू छन्, फरार अभियुक्त भनेर बुझिएका, चाहे जीवी राईकै कुरा किन नगरौँ, हो जसरी पनि कानुनी व्यवस्था मिलाएर कराप च्याप बनाउनु पर्यो।
अनुसन्धानको दायरामा ल्याएर तत्काल पक्राउ पुलिस जारी गरिहाल्नु।
किनभने 28 गतेपछि त तपाईँलाई अचार बनाउने, पानी पिउन पनि नदिने यिनीहरूको योजना छ। त्यो गर्नुहोस्, एउटा काम सक्नुहुन्छ, जीवी राईलाई ल्याउनुहोस्।
त्यो पनि अहिले सम्भव भएन भने एउटा काम चाहिँ गर्नु न, तपाईँको सिआइबी टोलीले कैलाली गएर जुन प्रतिवेदन बनाएको छ, जुन ढङ्गको आरजु राणा देउवाको विषयमा
हो हो, सिआइबीले अनुसन्धान गर्दैछ कैलालीको टिकापुर जग्गा काण्ड, 30 बिघा 600 कट्ठा जमिन, त्यसमा अब आरजु देउबा त प्रश्न बुझिएको भनेर समाचारमा आएको कुरा हो। उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्नुपर्छ।
30 बिघा अर्थात् जनकजी तपाईँले भने जस्तो 30 बिघा अर्थात् 600 गस्टा जमिनको विषयमा एक्सन लिएर आरजु म्याडमको घर अगाडि पक्राउ पुर्जीसहित पुलिसको भ्यान पठाइदिनुहोस्।
अब
के के पर्छ जनता हामी बेहोरौँला। नम्बर 1। नम्बर 2, तपाईँले गर्न सक्ने अर्को काम छ। गगन थापालाई तपाईँले एलिगेसन चार्ज गर्नुभयो, गगन थापाले पनि ओपन च्यालेन्ज तपाईँलाई गरिसकेका छन्। जब गगन थापालाई तपाईँले विदेशी एजेन्टको रूपमा नङ्ग्याउनु भएको छ, एक्सपोज गर्नुभएको छ भने त्यति मात्रै होइन, करप्सनको चार्ज पनि लगाउनु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 15 करोडको हेराफेरी भएको, सुड्केस आदान प्रदान भएको, शुभलाभ लिएको आरोप पनि लगाउनु भएको छ। आज म तपाईँलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्ग, यो जनता टाइम्समा धेरै अगाडि शेरबहादुर देउवाले गगन थापालाई कोट गरेर भनेको कुरोको एउटा म तपाईँलाई स्क्रिनसट देखाइदिन्छु। यो अथेन्टिक न्युज हो, यो कसैले पनि खण्डन गरेका छैनन्। यहाँ न्युजले के भन्छ भने यहाँ हेर्नु होला, यहाँ यो तपाईँलाई म स्क्रिनसट पनि पठाइदिउँ होला।
सहयोग गर्नु पर्दैन भन्दा त
होइन, यो पढेर सुनाएपछि शेरबहादुर देउवाले यो सबै समाचार त वाचन गर्दा लामो छ।
ए शेरबहादुर देउवाले कसलाई भनेको?
हो, शेरबहादुर देउवाले आफ्नो पार्टी मिटिङमा पार्टी पङ्क्तिभित्र भनेको कुरा, गगन त भन्ने एउटा गर्ने अर्कै पो रहेछ, मेरै कुरा अस्वीकार गरेर यस्तो बदमासी गरेको भिसीले नि मलाई भनेको, त्यही भएर नियुक्तिपछि पार्टीलाई केही गरेन।
ए अँ
देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, तात्कालीन मन्त्री थापामाथि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति राजकुमार रौनियार नियुक्त गरे लगत्तै दामको आधारमा नियुक्ति गरिएको भन्दै काङ्ग्रेसकै चिकित्सकले आरोप लगाएका छन्। थापामाथि कसैले 14 करोड लिएको त कसैले 11 करोड लिएको आरोप लगाएका छन्। अब देउवाले ठ्याक्कै भनेको कुरा चाहिँ के छ म तपाईँलाई यो देखाइदिन्छु।
ए अँ हुन्छ, पढेर सुनाउनु।
यो जनता टाइममा आएको छ। मैले गगनलाई पुरानैलाई भिसी बनाऊ, रौनियारलाई नगर भनेको थिएँ, मेरो कुरा अस्वीकार गरेर नियुक्ति गरौँ, नियुक्ति भएको केही समयमा घरैमा बोलाएर पार्टीलाई सहयोग गर्नु पर्दैन भनेर रौनियारलाई भन्दा त टक्राइसके हजुर पो भन्छ।
ए
आफू निकट नेतासँग सभापति शेरबहादुर देउवाको भनाइ उद्धृत गर्दै ती नेताले जनता टाइम्ससँग भने, यो चाहिँ काङ्ग्रेसको कुनै नेताले शेरबहादुर देउवाको कन्फिडेन्सियल पात्रले जनता टाइम्ससँग गगन विरुद्धको तितो पोखे यस्तो भएको रहेछ भनेर भएको कुरा गरे। जनता टाइम्स शेरबहादुर निकट ती नेताले भने, उसले मन्त्रीज्यूलाई टक्र्याइ भन्यो, उसले भने राजकुमार रौनियारले झन्डै 11 क जति दिए हजुर भनेको थियो, क भने करोड, याद गर्नुहोस्।
ए ए अँ ए अँ ए
आफू निकट छ देउवाले त्यसबेला थापासँगको संवाद समेत जस्ताको तस्तै राख्नु भएको ती नेताको भनाइ छ। म जनता टाइम्सको यो
भनेपछि 14 करोड पछि अब 11 करोडको कुरा नै आयो।
होइन, यसमा दुईटा कुरा छ, कतिले यसलाई 11 करोड भने कतिले 14 करोड। अब करोड भने त चान्चुने कुरो होइन नि, चाहे 11 करोड होस् चाहे 14 करोड होस्, तर उनले दिएको विशेष अदालतमा दिएको बयान चाहिँ यदि त्यो बाहिर आउने हो भने त्यहाँ स्पष्ट छ भन्ने कुरा छ गगन थापाको विषय। र अहिलेसम्म पनि मैले तपाईँलाई अघि भन्न खोजेको कुरो के भने यिनै कुरालाई प्रमाण मानेर अन्य
राजकुमार तिमल सेनाले पनि 14 करोडको अडियो बाहिर ल्याउँछु भनिरहेको
हो राजकुमार तिमल सिन्हाजीसँग हिजो मेरो भेट भयो, तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। उहाँलाई मैले भने तपाईँको यो अडियोलाई फेक भन्न थालिसके, तपाईँलाई च्यालेन्ज गरेका छन् भनेपछि उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँलाई अडियो म सुनाइदिन्छु, तपाईँ 2 घन्टा पर्खिनुहोस् भन्नुभयो। उहाँले कतैबाट ल्याउने कुरा गर्नुभयो। अब मैले वास्तवमा उहाँले मलाई सुनाउनु खोज्नु भएको थियो, मैले सुनिनँ किनभने मलाई फुर्सद थिएन, म सुनौला भनी। उहाँले के भन्नुभएको छ भने छिटोभन्दा छिटो यो अडियो म सार्वजनिक गर्छु भन्नुभएको छ। म राजकुमार तिमल सिन्हाजीलाई अहिले पनि भन्छु, फेक हो भने माफी माग्नुहोस्, यदि सही हो भने तुरन्त ल्याउनुहोस्, किनभने तपाईँले त्यो अडियो सुनाउनु अगाडि नै तपाईँलाई सिद्धाउँछन् कि न, या त विभिन्न तत्त्वहरू आपराधिक तत्त्वहरू सल्लाइरहेका छन्, तपाईँलाई नै खरिद गर्न सक्छन्। हुन त म बिक्दिनँ भन्नुभएको छ, मलाई ठुलो आश्वासन आयो तैपनि बिक्दिनँ भन्नुभएको छ। मैले तपाईँलाई भन्न खोजेको के भने यो पत्रिकाका मान्छेका कुरालाई प्रमाण मानेर होइन, गृह मन्त्रालयमा रवि लामिछानेजी हुनुहुन्छ, त्यस्तो अडियो कसरी टेप भएको हुनसक्छ भने गृह मन्त्रालय अन्तर्गत कसैले पनि टेप गर्न सक्छ, टेलिफोन ट्यापिङ भएको हुनसक्छ, त्यो आधारमा त्यो अडियो आएको हुनसक्छ। किनभने डार्क फाइलवाला रवि लामिछानेसँग निकट भएको कुरो त कसैसँग लुकेको छिपेको छैन। ज्वाला सङ्ग्रौलाजी जो राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँकै कार्यक्रममा गएर यो कुरा गरेको छ। मैले भन्न खोजेको
होइन। अब जस्तो रवि लामिछाने विषय सर्वोच्चमा रिट जुन ढङ्गले अब भनौँ न एक ढङ्गले भन्दाखेरि त्यो अनुसन्धानकै क्रममा छ होइन, के हुन्छ अब भन्नाले उनको पदै निलम्ब भने यो सरकार ढल्छ पनि छ
एउटा कुरा भनिदिउँ, रवि लामिछानेजीले केमा डिपेन्ड गर्छ अहिलेको कुरा भने नि, रवि लामिछानेजीले क्विक एक्सन गर्नुभयो। जस्तो गगन थापाको विषयमा जुलियन असान्जको प्रतिवेदनको आधारमा विकिलिक्समा आएको ती कुराहरू उनी 2008 सनदेखि अमेरिकन, म भन्दैछु तपाईँलाई होइन, हुन जे पनि हुनसक्छ नि यहाँ उथलपुथल, तर अहिले तत्काल त्यो प्रबल सम्भावनाको कुरो होइन, झिनो सम्भावना त्यो पनि छ।
होइन? यो सरकार ढलेर अर्को सरकार बन्ने सम्भावना कतिको छ
अब तपाईँलाई म भन्छु, जस्तो 2008देखि उनी अमेरिकी कन्ट्याक्ट पर्सन भएको कुरो त विकिलिक्सबाट जुलियन असान्जले प्रतिवेदन नै निकालिसकेका छन्। त्यो भएको हुनाले त्यो आधारमा पनि संसदीय समिति बनाएर, न्यायिक समिति बनाएर अदालतमा उजुर बाजुर गरेर गगन थापामाथि पक्राउ पुर्जी जारी हुन सक्छ अथवा अनगिन्ती घोटालाका कुराहरू पनि आएका छन्। तपाईँले रविजी, तपाईँले एक्सन गर्नुभयो भने तपाईँ बच्नुहुन्छ र न्यायालय पनि एक ढङ्गले प्रभावित हुन्छ त मैले भने होइन, तर जनअदालतका पनि कुरा न्यायालयले हेर्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो, तपाईँले इमिडिएट आरजु म्याडम, गगन जस्ता मानिसहरूमाथि एक्सन गर्नुभयो भने तपाईँको पद जनताकै आशीर्वादमा बच्छ। मैले देखेको होइन भने तपाईँलाई बहुत सङ्कट छ, बहुतै सङ्कट छ।
होइन? उनले सफाइ पाउने सम्भावना चाहिँ कतिको छ?
त्यो पनि छ, त्यो पनि छ,
किनभने प्रमाण पुगेन भने त सर्वोच्चले पनि त अनि तथ्य र प्रमाणहरू त नकेलाइकन त सर्वोच्च आफै कानुनको व्याख्या गर्ने प्राधिकार पाएको संस्था हो।
दुवै छ क्या। म 50-50 म के भन्छु भने सफाइ पाउने सम्भावना 60% छ र पद जाने सम्भावना 40% छ। किनभने नचाहिँदो कुरो पनि हामीले गर्नु हुँदैन, अति हौसिएर गयो भने धान पनि पकडा हुन्छ अरे क्या। त्यसैले मैले तपाईँलाई भनेको यतातिर बालेनजीको आफ्नो कुराहरू छँदैछ होइन, टग अफ वार चलिरहेको छ।
ए अब बालेन र तपाईँको केपी ओलीको त अब जुवारी नै परेको छ
अब यस्तो हो जनक सर, तपाईँलाई म के भन्छु भने
होइन? तर हिजो त तपाईँलाई थाहा छ संसदमा जो योगेश भट्टराईले नेकपा एमालेको सांसद नेता हुनुहुन्छ होइन, नेकपा एमालेको उपमहासचिव पनि हुनुहुन्छ के अरे, सचिव हुनुहुन्छ, नेकपा एमालेको सचिव हुनुहुन्छ।
सचिव
उहाँले के भन्नुभयो भने यो गणतन्त्र यो सबै ल्याउन त्यत्रो बलिदान गरेको केपी ओली जस्ता मान्छेहरू भनेको यो व्यवस्थाको आमा हुन्, आमालाई गाली गरेर के पाउनुहुन्छ तपाईँले? बालेनजी तपाईँ मेयर हुनु साथै तपाईँले त अरू नै ड्रम बजाउनुहुन्थ्यो, अब ऱ्याप स्याप गाएर ड्रमसम बजाउने कुराहरू हुन्थ्यो, तर हामी तबेला दियौँ। तबेला भनेको शान्त स्थिर, तबला शान्त स्थिर र भनौँ न एकदमै त्यो माया करुणाको त्यो प्रतीक हो भन्ने तरिकाले उहाँले बोल्नुभयो।
तबला तबला प्रतीक
कसरी हेर्नुहुन्छ
होइन। अब एउटा कुरा के छ भने उहाँले आफ्नो स्टेटमेन्ट दिनुभयो, धन्यवाद छ। मैले भन्न खोजेको शान्ति शान्ति शान्ति, यसमा हामीले श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र बालेन शाहजीको बिचमा एक खालको समझदारी बनाउने कुरा गर्नुपर्छ, त्यो सही कुरा हो। बालेन शाहज्यूलाई पनि म के भन्न चाहन्छु भने हिजो तपाईँलाई तबला उपहार दिँदाखेरि त्यही कुरो परिकल्पना गरिएको थियो। जस्तो भनौँ न, बालेन शाहजी जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, त्यसमा अब एउटा कुरा बुझ्नुपर्ने के छ भने एकदम गहिरो कुरा छ है, एकदम एकै मिनट लिएर म भनिदिन्छु। भूमि सुधार ऐन 2021 लागू भइसकेपछि तराईमा कसैले पनि 15 बिघाभन्दा माथि जग्गा राख्न पाउँदैन थियो, त्यो स्वत नियमै हो। एक व्यक्तिले 15 बिघा, तर कृषि फार्म एग्रो फार्मको नाउँमा चाहिँ सयौँ सैकडौँ रोपनी पनि लिन सकिन्थ्यो।
कुनै अब उद्योग धन्दा कल कारखानाको परियोजनामा?
त्यसै अन्तर्गत गिरिबन्धुले त्यो सहुलियत लिएर 350 बिघा जग्गा उसले आफ्नो नाउँमा लगायो, नम्बर 1। नम्बर 2, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने कुसुमे रुमालको गीत जस्तै हो क्या। तपाईँलाई म के भन्छु भने पञ्चायतकालमा यसलाई भूमाफियाहरूले बेची खान खोजेका थिए, यो त्यतिखेरै महँगो थियो, सकेनन्। त्यसपछि बहुदल आयो, गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा यदि त्यो क्याबिनेटलाई गिरिजा बाबुलाई दामोदर गौतम जो पछि अमेरिकाको लागि राजदूत हुनुभयो, उहाँले सुझाव नदिएको भए मुख्य सचिवको हैसियतले यो जग्गा गिरिजा बाबुले प्लटिङ गरेर बेच्नुहुन्थ्यो। यो पनि त्यतिखेर रोक लगाइयो। 51 सालमा मनमोहन अधिकारीको लोकप्रिय सरकारले पनि यसलाई बेच्नु हुँदैन है भनेर नीतिगत निर्णय गरौँ। र प्रचण्डज्यूले 65 सालमा यो गिरिबन्धुवालाहरूको तर्फबाट विभिन्न माफियाहरू त्यहाँ झोला पोका बोकेर जाँदा प्रचण्डजीले त्यतिखेरको एटर्नी जेनरललाई बोलाएर कानुनी वेत्ताहरूलाई, कानुन वेत्ताहरूलाई बोलाउँदा यो एकदमै गडबड हुन्छ भने उनीहरूले प्रचण्डजीले पनि गर्नु भएन।
तर तपाईँको पार्टी अध्यक्षले त नीतिगत निर्णय गरेर
होइन, नीतिगत निर्णय त जग्गा बचाउन गरे हो, त्यो विषय म भन्दैछु। अब यसलाई कसले बेच्यो पहिलोचोटि भने सूर्यबहादुर थापाले दुस्साहस गरे। जतिखेर 60 सालमा उनी शाही शासनको प्रधानमन्त्री भएका थिए, 60 सालमा उनले 54 बिघा जग्गा बेचे। दोस्रोचोटि त्योभन्दा अगाडि सायद शेरबहादुर देउवा नै हो या गिरिजाप्रसाद कोइराला हुँदाको सरकारले त्योभन्दा अगाडि नै 20 बिघा बेचिसकेका छ, स्मरण होस्। भन्ने बित्तिकै अहिले त्यो बेचिएको प्लटिङ गरेको अमूल्य जग्गामा के के छ त्यसलाई त सरकारीकरण गर्नु, चिया बगान बनाउनु भनेर सर्वोच्चले आदेश दिएको छ। त्यहाँ सपिङ कम्प्लेक्स छ, त्यहाँ बस पार्क छ, भौतिक संरचना छ, ती सब हटाउने कि त्यसलाई राज्यको सम्पत्ति बनाउने भन्ने कुरोमा चाहिँ सरकारले एउटा बोल्ड डिसिजन गर्नुपर्छ।
तर बालेनले त 10,000 करोड खाएको कुरा 2 वर्षभित्र जमिन बाँड्ने कुराहरू त्यो काण्ड लुकाउन हामीलाई चाहिँ हाम्रो विरोध गर्ने भनेर कटाक्ष गर्नु।
अब म भन्छु, अब बालेनज्यूलाई हामीले बुझाउन नसकेको तथ्य अथवा बुझ्नुपर्ने तथ्य के हो भने केपी शर्मा ओलीको क्याबिनेटले त्यतिखेर सायद भूमि सुधार मन्त्री पद्मा अर्यालजीले पनि अहिले एमालेको सचिव पनि हुनुहुन्छ, उहाँले इन्टरभ्यू पनि दिइसक्नु भएको छ। उहाँले भूमि सुधार मन्त्रीको हैसियतले प्रतिवेदन पेश गर्नुभयो र अब यो जसरी पनि भूमाफियाले बेचेर खान्छन् भन्ने बित्तिकै त्यसको सट्टा भर्ना गरेर त्यति नै जग्गा अर्को ठाउँमा दिउँ भनेर क्याबिनेट डिसिसन गरेको हो। त्यो जग्गा जोगाउन, तर यसलाई मिसइन्टरप्रिटेसन गरियो, बेचेर खायो, खान खोजियो भनियो, प्लटिङ गर्ने कुरा आयो। आज दीपक मल्होत्राको पनि स्टेटमेन्ट हेर्नुहोस् न, उनले के भनेका छन्। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने बालेनजी, तपाईँले अब इतिहासदेखि अहिलेसम्मका ठुल्ठुला घोटालाको कुरा उठाइदिनुहोस् त। काङ्ग्रेसको नेतृत्वमा भएको चाहे वाइट बडीको कुरा होस्, चाहे लाउडाको होस्, चाहे चेजीहरूको कुरा होस्, चाहे तपाईँले नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे टिकापुर जग्गा काण्डको विषय होस्, यी तमाम घोटालाको विषयमा कुरा उठाउनुहोस्, टेरामेक्सको कुरा उठाउनुहोस्। तपाईँलाई यो आरोप नलागोस् कि तपाईँ केवल एमाले विरुद्ध, कम्युनिस्ट विरुद्ध र मोदीको टार्गेट जहाँ छ त्यहाँ मात्रै तपाईँको एट्याक छ, केपी ओली र एमाले विरुद्ध मात्रै छ भन्ने यो आरोपको तपाईँले खण्डन गरिदिनुहोस्। गगन थापाले विदेशी एजेन्टगिरी गरेको कुरा विकिलिक्सको प्रतिवेदन आएको छ, त्यसमा पनि गर्नुहोस्। एमसिसी विरुद्ध पनि तपाईँले मुख खोल्नुहोस्। त्यसैले हुन त हेर्नुहोस्, एउटा घटिया मान्छेले उहाँलाई आरोप लगाउँदै थियो यो ग्रेटर नेपालको अभियान ल्याउने बालेन शाहले अहिलेसम्म त्यसको हजारौँ हेक्टर जमिन मिचिँदा पनि बोलेनन्। उनले कहिले पनि संवेदनशील कुरामा आफ्ना कुराहरू विषयवस्तु राखेका छैनन्, एमसिसीको विरुद्ध कहिले पनि बोलेनन्। अनि त्यति मात्रै होइन, नवल खड्काको देशमा काँडेतार लगाउनुपर्छ भन्ने फिल्मलाई कहिले पनि उनले प्रमोसन गरेनन्। यो ग्रेटर नेपाल भनेको 6.5 करोडवाला जनसङ्ख्या हुने एउटा नयाँ ग्रेटर नेपाल बन्दैछ। त्यो 6.5 करोड जनसङ्ख्याको ग्रेटर नेपाल भोलि सहजै ग्रेटर इन्डियामा गाभिन्छ। ग्रेटर हिन्दुस्तानको चुत्थो नक्सा मोदीले जारी गरिसकेका छन्। जनसाङ्ख्यिक हिसाबले भोलि जनमत सङ्ग्रहद्वारा वा सिक्किममा जस्तो 2/3 बहुमत ल्याएर लेन्डुप दोर्जेले भारतमा विलय गरे जस्तै यो देश विलय गर्ने गेम प्लानको एउटा गोटी हो भनेर खबरदार बालेन शाहलाई अपमान बदनाम कसैले पनि नगर्नु, म यो कुरा भन्न चाहन्छु। र स्पष्ट कुरा के हो भने अब बालेन शाहज्यू केपी
भनेपछि गृहमन्त्रीमा त्यसो भए नीतिगत निर्णय गरेर केपी ओली नेतृत्वको सरकारले गलत गरेको हो भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यो जग्गा बचाउनै पर्थ्यो, किनभने त्यो त बेचेर खाने नै रहेछन् क्या। त्यसकारण त्यसलाई सट्टा भर्ना दिने कुराको विषयमा बहस हुनसक्छ, तर उहाँको
अनि महँगोको जग्गा चाहिँ सस्तोको कौडीको भाउको जग्गा उता बगरको जग्गा खोलाचोको जग्गामा साट्न मिल्छ र त्यसो
होइन त्यसरी दिएको थिएन नि त, दिनेवाला नै थियो। त्यत्तिकै महँगो जग्गा सरकारले व्यवस्थापन गर्दै थियो, त्यसको त फुल फ्लेजमा नीतिगत निर्णय हुनै बाँकी थियो त। त्यसैले मैले भन्न खोजेको त्यो प्रारम्भिक चरणको एउटा अभ्यास थियो, त्यसैलाई बदनाम हुने गरी अहिले तपाईँलाई थाहा छ मोदी र भारतीय जनता पार्टीको प्रमुख निशाना भनेको यो गठबन्धन सरकार ओलीज्यू हुनुहुन्छ। कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा महान नक्सा जारी गरे बापत केपी शर्मा ओलीज्यूको राजनीतिक जीवन समाप्त पार्नको लागि जुन ढङ्गले देशी विदेशी चलखेल भएको छ त्यसमा हामी सजग रहनुपर्छ।
भनेपछि गृहमन्त्रीमा एमाले फस्ने कुनै सम्भावना देख्नु भएको छैन।
होइन, त्यो त काङ्ग्रेसलाई समाउनु पर्यो पहिला, जसले प्लटिङ गरेर खायो। अब सूर्यबहादुर थापालाई नर्कबाट ल्याउने कि स्वर्गबाट ल्याउने कि कहाँबाट ल्याउने, कारबाहीको दायरामा ल्याउनु पर्यो।
होइन, कानुन बनाउने बेला नि फेरि तर नेकपा एमाले नेतृत्व भयो नि सांसदहरूको त कुनै त्यहाँ त्यसको विरोध स्वरूप कुनै त्यो होइन विधेयकहरू त दर्ता भएन, किनभने सबैले पास गरे होइन, पास त।
होइन, त्यसमा त के थियो भने क्याबिनेटले त्यसको अभ्यास गर्नै पाएन फुल फ्लेजमा, सरकार टोपल डाउन भइगयो नि, परमादेशबाट उडिगयो भएको थियो।
हस्, धन्यवाद यो समय।
Thank you Rabi लामिछानेज्यू। अब तपाईँ छैन, सोले फिल्मको एउटा डायलग छ, जो मरता है जो डरता है वो मरता है। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्।
चाहे राष्ट्रिय भाउजू होस्, चाहे राष्ट्रिय दाई होस्, चाहे जोसुकै होस्, पूर्व प्रधानमन्त्री स्तरको मान्छे भए पनि
तपाईँको गोप्य सूचनामा के छ? उनीहरू विरुद्ध पक्राउ पुर्जी कहिले जाली होला?
होइन।
एक दुई दिनमै हुन्छ?
रविलाई मलाई मेरो विचारमा
तपाईँले एक हप्ताको टाइम दिनुभएको थियो, अब एक हप्ता टाइम नै सकिने लाग्यो पुण्य सर।
सरप्राइजिङ एट्याक भन्छ नि, तपाईँ हामीले नसोचेको बेला हुनसक्छ।
ए तपाईँले यसरी हल्ला फिजाएर झन् उनीहरू भाग्ने सम्भावना होला नि त।
अनि कहाँ भाग्छन् र कहाँ जान्छन्? मङ्गल ग्रहमा जान्छन्? एलन मस्कसँग घडेरी बुकिङ गरेर कहीँ जाँदैनन्, यहीँ छन्। ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।